ल नमस्ते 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 सम्पूर्ण साथीहरूलाई welcome छ, स्वागत छ। शिक्षक सेवा आयोगको यो मिसन प्राविलाई लक्षित गरेर साप्ताहिक मोडल टेस्ट र त्यसको चाहिँ फिडब्याक सेसनमा सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत छ। यो प्रथम पत्रको मात्रै सफलता है, यो पनि एउटा सानो खुसी। तपाईहरुको जम्मा 27% रिजल्ट निस्किँदै गर्दा तपाई पास हुनु सक्नु भएको छ, यो पनि राम्रो चाहिँ लक्षण राम्रो छ। अझै यसलाई चाहिँ निरन्तरता दिनुस् है, निरन्तरता दिनुस्। समय प्रशस्त छ, भदौसम्म चाहिँ दोस्रो पत्रको लागि पनि तयारी छ। यो प्राविलाई अब मिसन प्रावि हाम्रो चाहिँ तगडा रूपमा चाहिँ अगाडि बढेको छ भनेपछि यसलाई पनि चाहिँ फोकस गरेर प्रावि दिएपछि पनि निमाविलाई पनि समय हुने, सँगसँगै पास भएका साथीहरूले सँगसँगै लिएर जाने। अब यो लगभग फर्स्ट पेपरलाई चाहिँ लगभग फर्स्ट पेपरलाई अब तपाईँहरूको तयारी अलिकति तयारी छ, सेकेन्डलाई पनि सँगसँगै कन्टिन्यू रूपमा अलिकति लैयो र अलिकति जोड दियो भने अब अवश्य पनि एकैपटक यसै पटक भन्ने हाम्रो नारा पक्कै सार्थक हुन्छ। चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति को हुन्? चन्द्र धरातलमा है, चन्द्रमामा डेनिस टिटो भन्ने यो अन्तरिक्ष पर्यटक हुन् होइन। अनि बस नील आर्मस्ट्रङ, नील आर्मस्ट्रङ। ल बी उत्तर चाहिँ मिलाउनु हुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा धन्यवाद छ। ल एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ? ल नझुक्किनु होला है, एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको टर्की हो, एकदम हो, त्यसरी जान्नुपर्छ नि, ठिक छ। युरोपको बिरामी भनौँ भने टर्की भनेर चिनिन्छ भने टर्की त युरोपको, हामीलाई एसिया सोधेको छ, एसिया नझुक्किनु होला। युरोप भनौँ भने बल्ल टर्की हो, हामीलाई एसिया सोधेको छ। एसिया भनेपछि सिधै फिलिपिन्स, एसियाको फिलिपिन्स, युरोपको टर्की, युरोपको बिरामी भनेर चिनिने देश टर्की हो। नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? नझुक्किनु होला। हो सुनिताजी एकदम ठिक छ। ल हो, पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ हो, सबै साथीहरूलाई थाहा छ। तर यहाँ फर्पिङ त देखाएन होइन, फर्पिङ नदेखाएपछि यो पढ्दै गर्दाखेरि के भनिन्छ? हो फर्पिङ जलविद्युत आयोजना 500 किलोवाटको, जसलाई चन्द्र शमशेरले सुरुवात गरेका 1968मा, त्यही भएर यसलाई चन्द्र ज्योति भनेर पनि भनिन्छ। त्यसरी चाहिँ जान्न पर्यो। हो, विक्रम सम्वत 1968मा चाहिँ यो सुरुवात भएको 500 किलोवाटबाट, त्यही भएर यसलाई चाहिँ के भनिन्छ? चन्द्र ज्योति पनि भनेर भन्ने चिनिन्छ भनेर चाहिँ जान्न पर्यो। फर्पिङ भनेर जम्मैले जान्ने, चन्द्र ज्योति भनेर नजान्ने हो भने फेरि कन्फ्युजन पारिहाल्छ होइन। नेपालको इतिहासमा सर्वप्रथम महाराजधिराजको पदवी धारणा गर्ने राजा को हुन्? महाराजधिराजको पदवी धारणा गर्ने राजा को हुन्? अंशु वर्मा के हुन्? महाराजधिराज भनेर चिनिने नेपालको इतिहासमा। थामी जातिको मूल बसोबास कहाँ रहेको छ? ल थामी जाति भनेपछि सिधै दोलखा, दोलखा जिल्लामा, दोलखा जिल्लामा। विश्व वातावरण दिवस कहिले मनाइन्छ? वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा मनाइन्छ। ल भेरी गुड। विश्व वातावरण दिवस भन्दा बित्तिकै जुन 5, जुन 5 भन्नुभएको छ। ल नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? विष्णु प्रसाद पोखरेल छ है फेसबुक पेज, तपाईँ लाइभ गइरहेछ, हेर्न सक्नुहुन्छ सर्च गरेर। नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? 1955 डिसेम्बर 14। ल भेरी गुड। सन् 1955 डिसेम्बर 14 मा नेपाल चाहिँ युएनओ को सदस्यता भएको हो। पहिलो सम्मेलनमा 56मा चाहिँ भाग लिन गएको हो। बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको छ, भएको थियो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? पाकिस्तान, भुटान, भारत, श्रीलङ्का भनेपछि यो श्रीलङ्कामा भएको थियो। तलको जोडाहरू कुन चाहिँ नमिल्दो छ? नमिल्दो जोडा कुन छ? कुन हो यो? कुन मिल्दैन? एसिया महादेशको, ल हिमालसँग सम्बन्धित हैन, अफ्रिकाको, उत्तर अमेरिकाको, दक्षिण अमेरिकाको। यो चाहिँ माउन्ट एल्ब्रुज यो उत्तर अमेरिकाको होइन, हैन, यही चाहिँ मिलेन। माउन्ट मेकिनले हुन पर्नेमा यहाँ अरू भयो, यो मिलेन, ठिक छ। तल उल्लेखित विषयमा विचार गर्नुहोस् र सही कुन हो पत्ता लगाउनुहोस्। ल हेर्नुहोस् है, यिनी मध्येको चारवटा मध्ये सही कुन हो? कालीगण्डकी नदी सैपाल हिमालबाट उत्पत्ति भएको हो। अनि एउटै नामले दुईतिर बग्ने नदी कर्णाली हो। सही छुट्याउनु सही। झिमरुक नदी राप्ती नदीमा मिसिन्छ।
हुम्ला तिला नदीको किनारमा पर्छ। यो त एउटै नदीले राप्ती हो, कहाँ कर्णाली हुनु होइन, होइन होइन भनेपछि चैपाल हिमालबाट उत्पत्ति भएको हो। अप्सन ए, अप्सन ए। ल, A is the best answer. विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा गहिरो उपत्यका। ल, 100% उत्तर आउनुपर्छ है, यो त आएन भने त गाह्रो पर्छ है। 100% उत्तर आउनुपर्छ है। ल मन्दिराजी ठिक छ। ल अब यति धेरै साथीहरूले भनेको उत्तरलाई त नमान्ने कुरै भएन। राजघरानको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाउने राजा को हुन्? दाह संस्कार गर्ने बेलामा एउटा दीपक राज बजाउने चलन थियो, चलाइन्थ्यो, त्यो को हुन्? कसले चलाएका हुन्? जयस्थिति मल्ल। ठिक छ। एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम सर्वप्रथम नेपालको कुन जिल्लामा लागू भएको हो? कुन जिल्लामा लागू भयो? जानेको पनि हो डिएसपीजी, जानेको पनि कहिलेकाहीँ सुधाकै दासुकै, अब जसरी पढ्नु भएको छ यो सबैमा हो, दासुकैमा लागू भएको थियो भनेपछि अल 14 मा जाऊँ। फ्रिजमा कुन ग्यास हुन्छ? कुन ग्यास हुन्छ फ्रिजमा? Carbon, oxygen, nitrogen, ammonia. फ्रिजमा कुन ग्यास हुन्छ? ल धेरै साथीहरूले मिलाउन सफल हुनु भएको छ है। एमोनिया ग्यास हुन्छ होइन, एमोनिया ग्यास हुन्छ फ्रिजमा। धेरै साथीहरूले राम्रो छ आजको प्रयास। सार्कको स्थापना कहिले भएको हो? एमबिबिएस पानी, सार्कका 8वटा राष्ट्रहरू एमबिबिएस पानी, यसको स्थापना कहिले भयो? 85 December 8, 1985 December 8। Okay, 1985 December 8। ल हाम्रा चाहिँ 15वटा जीकेसँग सम्बन्धित, अब अलि सोचेर दिनुपर्छ है, फ्याट्टै नभएर। आधारभूत शिक्षा 6-8 को उमेर समूह दिएका मध्ये कुन हो? 6-8 को उमेर समूह, 6-8 को उमेर समूह कुन हो? कक्षा प्लस 4 भनेको हो नि त होइन, केही गर्नै पर्दैन। उमेर सोध्यो भने कक्षा प्लस 4, 6 भनेपछि 6 प्लस 4 इक्वल टु 10 भइहाल्यो, 8 प्लस 4 10 प्लस 12 है, सिधै कक्षा प्लस 4, दायाँ बायाँ लाग्नै परेन होइन। 10-12 वर्षको उमेर हो यो पाठ्यक्रम प्रारूप अनुसार। प्राथमिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार्ने सर्वप्रथम कसले गरेको? स्वीकार कसले गर्यो? अर्को प्रश्न है, बाल शिक्षादेखि 8 सम्म मान्ने कुन हो? विद्यालय क्षेत्र सुधार योजना हो कि विद्यालय क्षेत्र सुधार कार्यक्रम हो कि 14 आवधिक योजना हो कि शिक्षा ऐन हो? ल फरक फरक उत्तर आउन भएन है, यो त पुरै कन्फर्म प्रश्न हो नि। अरू सबैले चाहिँ 8 प्लस 4 भनेछ, 8 प्लस 4 हो, एउटैले मात्र बा शिशुदेखि 8 सम्म 9 वर्षको मानेको छ, त्यो भनेको 9 प्लस 4 मान्ने के हो? शिक्षा ऐन हो। शिक्षा ऐनले मात्रै विद्यालयको शिक्षाको संरचना 9 प्लस 4 गराएको। अब यहाँ हामीलाई आधारभूत सोधो 8 सम्म भनेपछि यो मनोविज्ञानलाई आत्म, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? शिक्षा ऐन हिजो आज चाहिँ मनोविज्ञानलाई कुन रूपमा लिने गरिन्छ? ल धेरै साथीहरूले सी भन्नुभयो, सजिलै परेछ क्यारे होइन, 100% सी। ल व्यवहारको पहिला आत्माको, मनको, मन र मस्तिष्क, चेतना, पछि व्यवहारको विज्ञान हो। कसले मनलाई कसले समर्थन गरे, आत्मालाई कसले गरे, चेतनालाई कसले गरे, अनि व्यवहारलाई कसले गरे, यो जान्नु होला। यो अहिलेको सम्भावित प्रश्न हो, कसले चाहिँ समर्थन गरे भन्ने कुरा। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? हो, हिजो आज व्यवहार एकदमै। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? ल हेर्नुहोस् है, एकदम सजिलो, बिराउन नपाई। ल पिएससी को पनि थाहा छ भने ठिक छ, राम्रो छ, हुनपर्छ, तब बल्ल मिल्छ। ओके, उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउने भन्दा बित्तिकै अरू अगाडिको छोडिदिनुहोस् कि। दोहोऱ्याउने भनेको के हो? दोहोऱ्याउनु, एकचोटि पढ्नु, फेरि पढ्नु, फेरि पढ्नु भनेको दोहोऱ्याउनु हो होइन। अब तपाईँले यही गर्नु पर्यो, सिधै उत्तेजना अभ्यास चाहिँ हुन पर्यो पढ्नको लागि, अत्यधिक उत्तेजना चाहिँ र प्रतिक्रिया। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास मानिन्छ? अब टुक्र्याउने, त्यसपछि ओके जगदीशजी, अनि पूर्ण, पुनर्बलीय, समानान्तर, अंश अभ्यास कुन अभ्यास होला? ओके, यो त टुक्र्याउने, एक भाग लाउने, अर्को भाग लाउने, यसरी होइन। टुक्र्याउने भन्दा बित्तिकै त सिधै अंश भाग लाउने, अंश लाउने। विद्यालय शिक्षाका पाठ्य पुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? सहकारी निकायलाई सशक्त बनाई, सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, दातृ निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। अहिले चाहिँ विद्यालय तहको पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण गर्नलाई कसरी लैजाने भन्ने रणनीति छ। ल यहाँनिर चाहिँ धेरै उत्तर आए, यहाँनिर धेरै थरी उत्तर आए। अहिले चाहिँ के भनिएछ भने पाठ्यक्रम प्रारूपले शैक्षिक सामग्री उत्पादन र वितरण निर्देशिका 2076 ले के भन्छ भने अहिले खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रलाई पनि सहभागी गराउने, सरकारले मात्रै सबै उपलब्ध हुन सकेन भने खुल्ला प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई पनि सहभागिता गराउने भन्ने चाहिँ रणनीति। सन्दर्भ सामग्रीमा कुन पर्दैन? ठिक छ, अर्को मिल्छ पशुपतिको, यो मिलाउनुहोस्। सन्दर्भ सामग्रीमा तलका मध्ये कुन पर्दैन? अब तपाईँ चाहिँ इन्साइक्लोपिडिया, शब्दकोश, बाल कथा, चित्रकथा हैन, विभिन्न चाहिँ नि कुराहरू सिधै तपाईहरुले अर्थ थाहा भएन ल सपोज भने पनि सन्दर्भ सामग्री त्यसलाई चाहिँ पाठ्य सामग्री र सन्दर्भ सामग्री, पाठ्य सामग्री अथवा शैक्षणिक सामग्री, शैक्षिक सामग्री भनेको के हो भन्दाखेरि सिधै यो चाहिँ पाठ्यपुस्तक, पाठ्यक्रम, शिक्षक निर्देशिका यिनी शैक्षिक सामग्री हुन्। यो चाहिँ सन्दर्भ होइन, त्यो पढाइलाई सहयोग गर्ने खालका होइन भनेपछि त सिधै यिनी त सहयोग गर्ने हुन् सबै। सिधै के भयो, पाठ्यपुस्तक चाहिँ पर्दैन। पाठ्यपुस्तक चाहिँ यो सन्दर्भ होइन, शैक्षणिक सामग्री हो। प्रश्नोत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन? कमजोरी। प्रश्नोत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन? ल हेर्नुहोस् है, समय खर्चिलो हुन्छ, शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, विद्यार्थीले कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्ने सम्भावना कम रहन्छ। के होला यो प्रश्नले? यो एकदम सजिलो प्रश्न, तर प्रश्नले चाहिँ नि तिरिमिरी खेलाएको देखेँ मैले साथीलाई। ल हेर्नु, दुर्बल पक्ष भनेको बेफाइदा कुन होइन भनेछ। यही होइन, समय खर्चिलो हुन्छ भन्ने होइन, यस्तो हो होइन भन्नेले अलिकति झुक्क्याउँछ है। हो यस्ताले अलिकति चाहिँ झुक्क्याउँछ। शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक र विद्यार्थी बीच कस्तो सम्बन्ध अपेक्षा गरिन्छ? शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, निर्देशक र आज्ञाकारी भनेपछि त शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबन्धक र खोजकर्ता, विद्यार्थी सिकाइकर्ता, विद्यार्थी सिक्न आउने हो। शिक्षकले चाहिँ उत्प्रेरणा गर्ने, सहजीकरण गर्ने सबै गर्छ। शिक्षण पेसामा नलागेहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? ल हेर्नुहोस्, 25 को पनि राम्रै प्रश्न परेछ है। शिक्षक पेसामा नलागेकाहरूको निम्ति, नझुकिनु होला, शिक्षण पेसामा नलागेकाहरूका निम्ति, नलागेका भनेपछि त सिधै हामीले के भन्न पर्यो? सेवामा छिरिए छैन। सेवामा छिरिए छैन भनेपछि पूर्व सेवाकालीन शिक्षक नहुँदै हाम्रो एजुकेसन अथवा यो चाहिँ पूर्व सेवाकालीन हो, यही हो। औपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? कार्यमूलक बनाउन सुरु गरिएको औपचारिक शिक्षालाई 22बाट हो कि भन्नुभयो? हो किले चाहिँ होइन, होजो होइन, 2022बाट यसलाई चाहिँ कार्यमूलक बनाउन थालिएको हो। मानव विकासमा जन्मेदेखि 2 महिनासम्मको अवस्था, जन्मेदेखि भनेपछि त सिधै नयाँ जन्मेकोलाई नव भनिन्छ भनेर सम्झिनुहोस् भनेको नि त हो। त्यही त, नयाँ जन्मेको नव, नयाँ जन्मेको नयाँ हुन्छ, नयाँ भनेको नव सुरुको अवस्था। ल 28मा उत्तर बाल्यावस्थाका रुचिहरू तलका मध्ये कुन हो? उत्तर बाल्यावस्थाका रुचिहरू, ल शारीरिक स्वरूपप्रतिको रुचि, लुगाफाटो पनि हुन्छ, नामप्रति हुन्छ नै, भनेपछि माथिका सबै। अब दुईटा अप्सन मिल्दोजुल्दो आयो भने अनि तेस्रो चाहिँ थाहा नभए पनि माथिका सबै देखेपछि त्यहाँ लोजिक लाउने होइन। ल क्रियापरक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया, ल हेर्नुहोस् है, क्रियापरक भनेको स्किनरको सिकाइ सिद्धान्त, स्किनरको मुसोमाथि प्रयोग गरेको सिकाइ सिद्धान्तको संरचना कुन हो? स्किनरले कसरी जाने? युसिएस, युसिआर, सिएस, सिआर, यो भन्दा बित्तिकै कसको हुन्थ्यो? शास्त्रीय हुन्थ्यो। हामीलाई सोधेको छ स्किनरको। स्किनरको पहिला के हुनुपर्छ? पहिला छिस्केनी दबाउनु पर्छ, पहिला छिस्केनी हुन्छ, त्यसलाई दबाउनु पर्छ, खाना आउँछ, खाना खानुपर्छ, त्यही होइन? मुसाले चाहिँ उफ्रिँदै गर्दा छिस्केनी दबाउनै पर्यो। छिस्केनीलाई के भन्ने? उद्दीपक भन्ने।
सिएस, दबाउने सिआर, प्रतिक्रिया देखा नि त। अनि युसिएस खाना आउँछ स्वाभाविक, यो आएपछि खानु प्रतिक्रिया हो भनेपछि option C, CS CR UCS UCR। छिस्कनी दबाउनु, यो प्रतिक्रिया देखाउनु भनेको दबाउनु, खाना युसिएस भनेको खाना, युसिआर भनेको रेस्पोन्स भनेको खानु। परिवर्तित समय वा परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक र राजनैतिक विकासका लागि नागरिक तयार गर्ने कार्य तलका मध्ये कसले गर्छ? एकदम मिठो प्रश्न छ है। यहाँ हेर्नु न, प्रश्न बुझ्नु न। ल हेर्नुहोस् त, परिवर्तित समय परिवेश अनुसार देशको सामाजिक, आर्थिक, शैक्षिक र राजनैतिक विकासका लागि नागरिक तयार गर्ने। कस्तो नागरिक तयार गर्ने हो? भोलि हाम्रो चाहिँ समाजलाई कस्तो नागरिक चाहिएछ भन्ने कुरा केले हेर्छ? पाठ्यक्रमले हेर्छ। जस्तो पाठ्यक्रम बनो त्यो अनुसार त विद्यालयले त्यसलाई कार्यान्वयन गर्ने मात्रै विद्यालय हो। हामीलाई चाहिएको जस्तो नागरिक बनाउनलाई त त्यसै किसिमको पाठ्यक्रम चाहियो नि हामीलाई। जस्तै तपाईँलाई चाहिँ हामीलाई ल एकदम प्राविधिक जनशक्ति छ चाहिएको छ भने अहिलेका यी साधारण स्कुलले प्राविधिक जनशक्ति त उत्पादन गर्दैन नि, पाठ्यक्रम बनाइदिनु पर्यो हो। त्यसरी चाहिँ बी हुन्छ। त्यसरी चाहिँ बल्ल के हुन्छ? बी पाठ्यक्रम हो। पाठ्यक्रमले आवश्यकताको पहिचान भनिन्छ नि पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरि हो, त्यही हो। अब कस्तो छ समाज चाहिँ, के छ शैक्षिक अवस्था, के छ राजनीति कस्तो छ, कस्तो नागरिक तयार पार्ने हो। पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार पारिएको शैक्षिक सामग्री हो, यो विचार कसको हो? पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार पारिएको शैक्षिक सामग्री हो। Seller and Alexander. Done. ल जगदीशजी, तपाईँको त पुरै जो मिल्छन् क्या हो, ड्याङ ड्याङती आछ होइन। ल प्रश्न नम्बर 32, शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गरी बताउने विधिलाई के भनिन्छ? ल शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ अथवा समस्या व्याख्या गर्दै बताउने विधि के भन्ने? प्रदर्शन, छलफल, प्रवचन, प्रश्नोत्तर। के होला? सुशीलाजी फेरि सोध्नु होला। यहाँ सिधै प्रश्नले तपाईँहरूले के ख्याल गर्नु होला भने प्रश्नले तपाईँहरूलाई हिन्ट्स दिइसके हुन्छ कि अलिकति प्रश्न अलिकति राम्ररी हेर्ने हो भने प्रश्नले हिन्ट्स दिएछ हामीलाई। व्याख्या गर्ने, अब भन्नुहोस् त व्याख्या गर्दै भनेको छ। व्याख्या गर्नु भनेकै सिधै लेक्चर मेथड, प्रवचन। माथि जो आफैले चाहिँ यहाँ व्याख्या विधि भनिदिइसकेछ भनेपछि त्यसरी चाहिँ हेर्न पर्यो। प्रदर्शनले त भएन, यो योजना तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गर्दै भनेको छ। देखाएर भनेको भए यहाँ प्रदर्शन हुन्थ्यो, तयार पारेको मात्रै भनेको छ। आफूले त पढाउनलाई त तयार पार्न पर्यो नि त, तयार पारेकोलाई व्याख्या गर्ने हो, व्याख्या गरेछ। यान्त्रिक शक्तिहरूको प्रयोग गर्दै भने भए फेरि प्रदर्शन हुन्थ्यो। फेरि शिक्षकले तयार पारेको सामग्रीलाई यान्त्रिक शक्ति पाठ वा यान्त्रिक तर्फबाट भने भए पनि हुन्थ्यो होइन। एकदम यो प्रश्न चाहिँ मिलाउनु भयो भने तपाईँको विश्लेषणात्मक क्षमता अत्यन्त छ भन्ने कुरा बुझिन्छ है। ल हेर्नुहोस्, अक्षराङ्क भन्नाले के बुझिन्छ? सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण गर्ने, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन, प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन गर्ने। अक्षराङ्क, ल लेटर ग्रेडिङ, ल है ल है ल है ल है हो। अक्षराङ्क भनेको सिधै के हो? प्राप्त गरेको अङ्कलाई अक्षरमा परिवर्तन गर्नु। प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन गर्नु नै के हो? अक्षराङ्क हो। पहिला चाहिँ अङ्कलाई अक्षरमा, अहिले नतिजा प्रकाशन गर्दाखेरि अङ्कमा गर्ने नतिजालाई हामीले चाहिँ अक्षरबाट चाहिँ विषयगत रूपमा। अपाङ्गको वर्गमध्ये चाल सम्बन्धी अपाङ्गता तलका मध्ये कुन चाहिँ पर्दैन? रिजल्ट आइसक्यो नि। चाल सम्बन्धी भनेपछि त यो त 100% चाल भनेपछि अब शारीरिकको चाल हुने भयो, हिँडाइ चाल हुने भयो, काम गर्ने प्रक्रिया चाल हुने भयो, अब बसेर बोलेर सुन्न पनि सकिन्छ होइन। यो त चाल भएन, सुतेर सुन्न पनि सकिन्छ है, गीत सुन्दै सुतिन्छ, केही चाल गर्नै पर्दैन। अपाङ्गताका वर्गीकरणमा तलका मध्ये कुन पर्दैन? अपाङ्गको वर्गीकरण मध्ये कुन पर्दैन? ल हेर्नुहोस् है, हेर्नुहोस् है, माथिका सबै देखेर फेरि नझुकिनु होला, कुन पर्दैन भनेछ। ल धेरै साथीहरूको लाइसेन्स असारमा खुल्छ है, लाइसेन्सको अहिले चिन्ता नगर्नु होला। यो वर्ष लाइसेन्स भनेको असारमा बल्ल खुल्छ, त्यसकारण लाइसेन्सका क्लास अलि पछि हुन्छन्। अब हामीहरू चाहिँ नितान्त मिसन प्राविको प्रथम पत्र, तपाईहरु चाहिँ नयाँ साथीहरू जोइन हुन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा देखाएका नम्बरमा कन्ट्याक्ट गरेर जोइन हुन सक्नुहुन्छ। यो मिसन प्राविलाई अझ हामी मेन फोकस प्रथम पत्रलाई, अहिले दोस्रो पत्रलाई लिँदैन, किनभने प्रथम पत्र चाहिँ पास भइसकेपछि रिजल्ट दिएपछि झन्डै 3 महिना समय हुन्छ। निमाविकै 3 महिना प्लस चाहिँ आजैको नतिजा अनुसार पनि 3 महिना प्लस समय निकालिदिएछ भनेपछि हामी प्रथम पत्रको परीक्षा दिएको भोलिपल्टबाट सुरु गर्ने हो भने जति पनि दोस्रो पत्रलाई प्रयास गर्न सकिन्छ। त्यसकारण चाहिँ हाम्रो त्यसपछि बल्ल हुन्छ, त्योसम्म पुरै ध्यान हाम्रो प्रथम पत्रमा। यो चाहिँ के हुने भयो? मुक्ताजी आयो नि, रिजल्ट आयो, हेर्नु होला। ल हेर्नुहोस्, अब यहाँ यो सबै परेनन्, किन भन्नु होला? किनभने यो शारीरिक अपाङ्गता भन्ने त हामीले पढ्यो, तर यो अगाडिको सामान्य भन्ने छैन। दृष्टिविहीन भन्ने छुट्टै छ र यो र दृष्टिविहीन र सुस्त मनस्थिति भनेर एकै ठाउँ छैन। सुस्त श्रवण छ तर यो सिकाइ छैन भनेपछि यिनी सबै परेनन् कि। अलग अलग भने भए यो पर्ते, यो पर्तो, यो पर्तो, यो पर्तो, यो पर्तो, तर चाहिँ मिसाउँदाखेरि परेन। ल शिक्षाका चाहिँ हामी भइयो। अब कम्प्युटरसँग सम्बन्धित, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? यो त इतिहासकै सजिलो, आज सेट एकदम सजिलो परेछ है। आज चाहिँ 40 कटाउनु पर्छ मिनिमम यो सेट अनुसार। चार्ल्स ब्याबेज, कम्प्युटरका पिता चार्ल्स ब्याबेज हुन्। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा जिल्ला कार्यान्वयन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, जिल्ला हुलाक अधिकारी, जिल्ला शिक्षा अधिकारी अनि सूचना। ल अलिकति चाहिँ यहाँ हिन्स प्रश्नले दिइसकेको छ है तपाईँलाई, तपाईँले नपढेको नसुनेको भए तापनि हिन्सले के भनेको छ भने शिक्षामा मात्रै हेर्ने हो, यहाँ चाहिँ पुरै जिल्ला हेर्ने होइन, एउटा अङ्ग हेर्ने हो, शिक्षा हेर्ने हो, जिल्लाको एउटा इकाइ हेर्ने हो होइन। त्यो भनेपछि तपाईँको अप्सन अब उत्तर कता जानुपर्छ? प्रश्नले शिक्षामा भनेपछि स्कुल मात्रै हेर, स्कुल मात्रै हेर्नलाई शिक्षामा को हुन्छ? शिक्षा विकास तथा समन्वय एकाइ हुन्छ, जिल्ला शिक्षा कार्यालय हुन्छ, त्यसको प्रमुख जो हुन्छ त्यसैले हेर्छ। भनेपछि अहिले इकाइ प्रमुख भनिन्छ, इकाइ प्रमुख हो। यसरी चाहिँ अलिकति हिन्स प्रश्न हेर्ने हो भने सबभन्दा पहिले कम्प्युटर माउसको आविष्कार कसले गरेका थिए? कम्प्युटरको माउस मुसो भनेर चिन्नुहुन्छ नि, कसले हो? एजलवाट हो कि चार्ल्स ब्याबेज हो कि लियोनार्ड क्लेनराक हो कि चार्ल्स डगलस हो? ल यो चाहिँ फरक फरक उत्तर आयो है, डिफ्रेन्ट उत्तर आयो। डगलस एजलवाट डन ए भन्ने साथीहरूको ठिक छ। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? अब तपाईँलाई प्रश्नले हिन्ट दिइसकेको छ। यहाँ हेर्नुहोस्, शिक्षण सिकाइ भनेको पढाउने हो, तपाईँले पछाडिको हेर्नै परेन कि एउटै शब्दले। ल हेर्नुहोस्, शिक्षण सिकाइ भनेको पढाउने काम हो, शिक्षण सिकाइ भन्दा बित्तिकै पढाउने हो। अब केले पढाउँछ? पछाडिको नहेरिकनै सिधै तपाईँले शिक्षण सिकाइ प्रक्रिया, शिक्षण पढाउने भनेको त विद्यालय, आँखी चिम गरेर विद्यालय, सिधै आँखी चिम गरेर के भयो? विद्यालय भयो। किन? शिक्षण सिकाइ भनेको त अन्त यिनी शिक्षिकाले, शिक्षा विभागले, स्रोत केन्द्रले पढाउने होइन। पढाउने भनेको कसले हो? स्कुलले हो। स्कुलले सूचना आइसिटीबाट, प्रोजेक्टरबाट पढाउने, गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने। त्यही भएर जिम्मा कसको हुन पर्यो? विद्यालयको हुन पर्यो। विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश भएको थियो? कहिलेबाट विद्यालयको शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग? ल धेरै साथीहरूको उत्तर राइट उत्तर दिनुभएको छ। ल ओके, धन्यवाद। 2049बाट नेपालको विद्यालय, नेपालमा चाहिँ 28बाट होइन, प्रथम जनगणनाबाट आइबिएम 1401 भन्ने चाहिँ सुरु भयो भने विद्यालय शिक्षामा चाहिँ 49बाट एउटा विषयका रूपमा र माध्यमका रूपमा सुरुवात भयो। नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? ल 3 4 5 6 100% मिलाउनु पर्यो। हो, भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको। 3 मा मौलिक हक र कर्तव्य छ हैन। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क मध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याइएको छ? अस्ति पनि हाम्रो यो प्रश्न पर्यो होइन, उसमा पढ्दै गर्दाखेरि, नियमावली पढ्दै गर्दाखेरि। ल कति अङ्क? प्रेमजी 3 होइन नि गुरुजी, कहाँ 3 हो? शैक्षिक योग्यता बापत त 5 अङ्क, न्यूनतम बापतको न्यूनतम प्रथम दोस्रो र तेस्रो, त्यो दोस्रो प्रथम र दोस्रो न्यूनतम, त्यसभन्दा माथिल्लो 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 बापत कति हो? 2 हो। समग्रमा कति हो? 5 हो। हामीलाई चाहिँ यहाँ छुट्याएर सोधेको छैन, समग्र सोधेपछि त के भन्न पर्यो? सिधै 5 अङ्क। न्यूनतम अथवा सेवा प्रवेशको लागि चाहिने भनेको भयो, यसैमा सेवा प्रवेश भन्यो भने न्यूनतम हुन्छ, अधिकतम भयो प्रथम श्रेणी, द्वितीय भयो 2 हैन, यो प्रथम हो, अधिकतम भनेपछि प्रथम बढीमा, अनि तृतीय श्रेणी छ भने एक पिण्ड आउन सको दुइटैमा, तर अधिकतम आउन सक्ने सम्भावना भनेको 5 अङ्क। 43 स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकाको कुन अधिकार प्रदान गरेको छ? माध्यमिक शिक्षाको समन्वय र नियमन, शिक्षण सिकाइ क्रियाकलाप, कर्मचारी तालिम र क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। ल यिनी बुँदा त तपाईँले कण्ठ पार्नु भएको छ हैन, अस्ति पढ्दाखेरि पनि। भनेपछि के रहेछ? यिनी सबै परे भनेपछि सबै अधिकार दिएको छ। डन, सबै अधिकार दिएको छ 100%। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डमा, राष्ट्रिय परीक्षा बोर्ड भन्दा बित्तिकै 1354 भनेर तपाईँहरूले सम्झिनुहुन्छ। 13 जना चाहिँ सदस्य हुन्छन्, 5 जना मनोनित सदस्य हुन्छन्, 4 वर्ष अवधि हुन्छ। परीक्षा सञ्चालन व्यवस्थापन गर्नको लागि परीक्षा बोर्डको गठन हुन्छ। यो चाहिँ धेरै मन्त्रालयसँग सम्बन्धित हुन्छ भन्ने कुरा तपाईँले जानिसक्नुभयो होइन। ओके, ल 13 जना, 12 एक जोड्ने 13 जना बनाउने होइन, त्यो पनि ठिकै छ। शिक्षा नियमावली 2059 मा कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? कतिवटा नियम छन्? 195वटा नियमहरूको व्यवस्था गरिएको। ल हेर्नुहोस् है, यदि दक्षिण पश्चिम उत्तर हुन्छ भने उत्तर पूर्व के हुन्छ? ट्याक्क यसरी चाहिँ लाइन काटिहाल्ने होइन, लाइन काटिहाल्ने। माथिको जहिले पनि के हुन्छ? नर्थ हुन्छ, त्यसको उत्तर दक्षिण हुन्छ, यसको यता इस्ट दाहिनेतिर होइन, देब्रेतिर वेस्ट हुन्छ। हो, अब दक्षिण पश्चिमलाई चाहिँ के भनिएछ भन्दाखेरि दक्षिण पश्चिम, दक्षिण पश्चिम भनेको के हो? यो होइन, साउथ वेस्ट, दक्षिण पश्चिम। अब यसलाई चाहिँ यो के मानौ? उत्तर मानौ, नर्थ मानौ। यति घुमेर आयो यहाँ भनेपछि यो पूर्वलाई चाहिँ के हुन्छ भन? 135, 45, 90, 90, 90 र 45, 135 डिग्री घुम्दो रहेछ। ल 135 डिग्री घुमाइदिनुहोस्। अब सिधै 135 डिग्री घुमाइदिनु के यहाँबाट केलाई भने उत्तर पूर्व, उत्तर पूर्व भने उत्तर पूर्व भनेको यो होइन। अब यसलाई 135 डिग्री घुमाइदिनुहोस्, यहाँ आउँदा 90, यहाँ आयो यी भनेपछि सिधै के भयो? नर्थ। ए यहाँबाट यहाँ गयो, ल यो भयो यहाँनिर भनेपछि सिधै के भयो? पश्चिम भयो। 135 यहाँबाट यो मान्न पर्यो नि होइन, सिधै घुमो पश्चिम पर्दो रहेछ। प्रश्नवाचक भएको स्थानमा कुन अक्षर उपयुक्त हुन्छ? ल एउटा यहाँ छ प्रश्नवाचक, एउटा यहाँ छ, एउटा चाहिँ यहाँ छ। ल के उपयुक्त हुन्छ होला? डब्लु के जे, यहाँ डब्लु हुने भयो, के हुने भयो, J, C D E F G H I J I J K L M, यसरी चाहिँ गयो। तलको प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी पुरा गर्नुहोस्। ल के हुन्छ होला? अब घटाउँदै जानुहोस्, पिएमडेजी बाट कति कतिको डिफरेन्टमा घट्दै गयो? हो, ए यहाँबाट यहाँ जाँदा -3, -3, यहाँबाट यहाँ जाँदा -3, यहाँबाट यहाँ जाँदा -3। अब डीबाट 3 घटाउनुहोस्, कहाँ पुग्छ? एमा पुग्छ। भनेपछि अप्सन ए, ए भयो, ए ए ए ती 3 -3 3 3, A B C D E F G H I J K L M N O P भनेपछि ती 3को माइनस माइनस 3 हुँदै गयो नि त। भिन्न अक्षर समूह छुट्याउनुहोस्, यिनी मध्ये कुन भिन्न छ, अरूभन्दा फरक छ? ल के होला, के होला भिन्न? एफआइजेएल एन पिक्युआरएस, अरूमा चाहिँ के पछि छ? यहाँ एउटा पछि मात्रै छ होइन। ल डी एनपिक्युएस। ओके, ल आजको अन्तिम प्रश्न 50औं प्रश्न, दुई अङ्कले बनेको संख्या, अङ्कहरूको जोडफल यदि सो संख्यामा 18 घटायो भने त्यो संख्याका अङ्कहरूको स्थान बदलिन्छ भने त्यो संख्या पत्ता लगाउनु हो। ल हेर्नुहोस् प्रश्नले के भनेछ, दुईवटा अङ्कहरू बनेको संख्याको योगफल चाहिँ कति छ? 8 छ। दुईटा अङ्क त्यस्ता जोड्दाखेरि 8 हुन्छ। अनि यदि त्यो सङ्ख्याबाट 18 घट्यो भने सङ्ख्याहरूको क्रम बदलिन्छ। अब यहाँ हेर्नुहोस् त, प्रश्नले के भन्यो, दुई अङ्कले बनेको सङ्ख्याका योगफल 8 छ भनेपछि यहाँ सिधै अप्सन हेर्नुहोस्, 5 र 4 जोड्दा 9 भयो, मिलेन, 5 5 10 भयो, 5 भयो, यी सिधै 8 आएन। अरू पछाडिको के भनेको भन्ने थाहा नभए पनि दुईटा अङ्क जोड्दाखेरि सिधै 8 हुने अङ्क भनेको के छ? 53 छ, 53 छ। अब प्रश्न के, यदि सो सङ्ख्याबाट 18 घटाउनुहोस्, ल 53बाट 18 घटाउनुहोस्, कति हुन्छ? 13 5। ती सङ्ख्या चाहिँ घटायो भने अङ्कहरूको सङ्ख्या बदलिन्छ। ऐ 5 3 थियो भने 3 5 भयो सिधै, भनेपछि 53 बेस्ट एन्सर रहेछ होइन। दिमाग एकदम सजिलो के, अरू धेरै नभए पनि यति मात्रै लाउँदा पनि मिलिसक्यो कि अप्सनले। प्रश्नले भनेको यति हो, सरल तरिकाले लजिक मात्रै लगाए पनि।